तपाईँको नाम के हो?
मेरो नाम विष्णु थापा,
थापा। घर चाहिँ कहाँ हो हजुरको?
म यहीँको स्थानीय हो, यहाँको लोकल बासिन्दा हुँ।
अनि हजुरले यहाँ देख्नुभएको छ उत्खनन भइरहेको छ, यो कति वर्षदेखि भइरहेको छ उत्खनन?
ल करिब 5-6 वर्ष 6-7 वर्ष भइसक्यो यो उत्खनन भइरहेको।
हजुर
पहिला त यो सुरुमा त्यति व्यापक रूपमा सुरु भएको थिएन, अहिले पछिल्लो समयमा यो निकै नै एक्सटेन्सन लेभलबाट यो सुरु भइरहेको छ।
हजुर। यो कहाँदेखि सुरु भएको यो उत्खनन? अहिले त हामीले यो मन्दिर रहेछ यहाँ होइन, मन्दिर यो टुप्पामै रहेको रहेछ। यो कहाँदेखि सुरु भएको यो उत्खनन? तलबाट सुरु भएको कि यो माथिबाट सुरु हुँदैछ, यो कस्तो?
यो तलबाट एक्चुअली तलबाट सुरु भएको हो, पछि हुन आउँदै यो बिस्तारै अब यो सम्झौता विपरीत एकैचोटि शिरमा लिएर यो माथि मन्दिर अब यो अर्घाखाँची क्षेत्र, अर्घाखाँची देशकै एउटा नमुना ऐतिहासिक स्थल, पर्यटकीय स्थल सुपादेउरालीको नजिकै काखमा रहेको अनि नजिकै ठुला रिसोर्टहरू जस्तै अब पर्यटकीय स्थलहरू, पिकनिक स्पट रहेको क्षेत्रभित्र अनि नजिकै खाँची दरबार जो पृथ्वीनारायण शाहको माहौली घर समेत रहेको क्षेत्र, यो पर्यटकीय क्षेत्र अझ यसलाई नै
हजुर हजुर। दरबार भन्नुभयो होइन, यहाँदेखि कति किलोमिटर छ दरबार?
दरबार लगभग हवाई डिस्टेन्समा 300-400 किलोमिटर जति डिस्टेन्स पर्छ। भनेको समाज, राष्ट्र र व्यवसायलाई उन्मुख हुनुपर्छ। तर यहाँको एउटा उद्योग जो व्यवसाय चलिरहेको छ यो समाजवाद कतै पनि छैन। एउटा दलाल र पुँजीवादीलाई मात्र फोकस गरेर गरिएको जस्तो मलाई लाग्छ।
हजुर
सामाजिक क्षेत्रमा कुनै पनि विकास भएको छैन, न सामाजिक क्षेत्रमा विकास भएको छ, न आर्थिक क्षेत्र यो स्तरको कुनै पनि प्रगति गरेको छैन। बरु यो क्षेत्र भनेको त एउटा पर्यटकीय क्षेत्र हो, जस्तै सुपादेउरालीको एउटा शिर हो, यसलाई यसरी मान्न सकिन्छ।
हजुर
यहाँहरू निकै अब हिल स्टेसनहरू यहाँका अब धेरै अब पर्यटकीय सुन्दर छटा छ। एउटा प्रकृतिको मनोहर क्षेत्रभित्र यसरी उत्खनन भइरहँदा पनि अझ कुनै पनि क्षेत्रमा अब आर्थिक कुनै लाभ छैन, कुनै यसको फाइदाहरू कुनै पनि नभएको र स्थानीय क्षेत्रमा र देशलाई पनि कुनै नै फाइदा नभएको र पर्यटकीय क्षेत्र यो क्षेत्रमा धेरै राम्रो हुन सक्ने सम्भावना मैले देखेको छु। र स्थानीय स्तरमा पनि यसले निकै अब जसरी एउटा व्यवस्थित हुन नसक्दा फेरि स्थानीय स्तरमा पनि कलहको सिर्जना, आपसी सद्भावलाई पनि घुलमिली निकै नै अब डिस्टर्ब गरिरहेको अवस्था छ यो खानीले। अब कहिले कुन पक्ष कहिले कुन पक्ष यसरी हुँदा समाजलाई पनि एउटा बिथली के भनौँ विसङ्गति नै स्थापित गरिरहेको छ। यो यसरी मैले बुझ्दाखेरि खानीका फाइदा कसले अब राजनीतिक रूपबाट पनि बुझ्दा यो कसरी भएछ भन्दा अब जनताहरू यहाँका सोझा साझा जनताहरूलाई एउटा फसाइएको छ। सामान्य अब शर्तहरू पनि पुरा नगर्ने यसरी जनताहरूलाई फसाइरहेको छ। यसका कुनै पनि फाइदा मैले कुनै पनि एङ्गलबाट देख्दिनँ। र एउटा जस्तै एउटा जनताहरू 20-30 जना जनताहरूलाई इङ्गेज गराएर मिनिमम 15,000 रुपियाँ दिएर रोजगार भनेको त उसका एउटा गुणस्तरीय जीवन, रोजगारको परिभाषा भनेको एउटा अर्थशास्त्रीय रूपमा भन्नुपर्दा उसले गुणस्तर जीवन बाँच्न सक्नुपर्छ।
हजुर।
तर यहाँ 10,000, 5,000, 15,000 रुपियाँ दिएर रोजगार भनेर एउटा जनताको आँखामा भरम छरेर यो यसरी उत्खनन गरिरहेको छ। कतै पनि रूपमा विकास र समाजवादमा यो कतै छैन। बरु यो क्षेत्र पर्यटकीय हुनुपर्छ। सुपादेउरालीको यस क्षेत्रमा हाम्रो पर्यटकहरूलाई निकै नै डिस्टर्ब गरिरहेको छ, निकै बाधाहरू गरिरहेको छ। भोलि बिहान आउने यहाँ जस्तै 2,000देखि 10,000सम्म यो स्थानमा दर्शनको लागि रोज आउने पर्यटकहरूलाई यसले निकै समस्या पुर्याइरहेको मलाई लाग्दछ। खानी बन्द हुने र चालु गर्ने भन्ने शर्तहरूमा यसरी हुन्छ। कुनै पनि जब त्यसका फाइदाहरू कुनै छैनन् भने त्यस्तो कुनै पनि स्थितिलाई सधैँ अब जस्तै सञ्चालन गर्नु कुनै आवश्यकतै देख्दिनँ। यो त पूर्णतया बन्द भएर यस क्षेत्रलाई पर्यटकीय क्षेत्रमा हामीले विकास डेभलपमेन्ट गर्न सक्यौँ भने यो क्षेत्रको मात्रै नभएर देशलाई समेत राम्रो विकास हुनसक्छ। जस्तै उद्योगहरू मैले भने समाजवादमा कतै पनि छैन। सामाजिक विकास नभइसकेको उद्योगलाई यसरी राखेर कसै पुँजीवादीहरूलाई यो प्रोत्साहन र बढावा दिने मात्र यो काम भइरहेको छ। यसरी हुँदा जस्तै सामाजिक, आर्थिक र सांस्कृतिक दृष्टिकोणले हेर्ने हो भने यो खानी र खानीलाई सदाका लागि बन्द गर्नुपर्छ भन्ने मेरो धारणा छ। जस्तै सामाजिक भित्र क्षेत्रभित्र रहेका आपसी सद्भावलाई सधैँ कायम राख्दै यो क्षेत्रलाई विकास गर्ने हो भने यो खानीको अस्तित्व कतै पनि छैन। यो खानी आएदेखि, यो खानीले सुरुवात भएदेखि समाजको एउटा सद्भाव बिथलिएको छ। समाजमा जस्तै अब राम्रो युवाहरू उत्पादन हुन सकेका छैनन्, दक्ष जनशक्तिहरू समाजमा कोही पनि आउन सकिरहेको छैनन्। जस्तै अब एउटा शैक्षिक क्षेत्रभित्र पनि यहाँका युवाहरू जनसङ्ख्याले कुनै प्रगति गर्न सकिरहेका छैनन्। आर्थिक क्षेत्रमा पनि त्यति राम्रो ठुलो प्रगति गर्न सकिरहेका छैनन्। हरेक सामाजिक क्षेत्रमा पनि एउटा त्यस्तो राम्रो कुनै प्रगति छैन। बरु युवाहरू कुलतमा फस्ने।
कुलत सेवनहरू गर्ने यस्ता समस्याहरू समाजमा झन् विकराल भएर रहिरहेको छ। यस पक्षमा कुनै क्षेत्रबाट पनि कुनै पहल गरिएको छैन। सबै क्षेत्रहरूबाट पनि मौन पालन गरिरहेका छन्। यो एउटा दुःखदको कुरा हो। यो खानीलाई सधैँको लागि बन्द गर्नुपर्छ भन्ने मेरो धारणा छ। यो खानीले कुनै पनि हालतमा यथास्थितिमा रहन हुन दिनुहुन्न भन्ने मेरो धारणा।